तपाईहरू सबैलाई येशू ख्रीष्टको नाउँमा अभिवादन गर्छु। आज म अन्धकारमा फैलने रूढीको सम्बन्धमा परमेश्वरको वचन बाइबलले मानव जातिलाई के बताएको छ, के मार्गनिर्देश गरेको छ भन्ने कुरामा केही परमेश्वरको वचनबाट चर्चा गर्न गइरहेछु। बाइबलले संसार अर्थात् पृथ्वीमा बसोबास गर्ने जातिहरू, राज्यहरू, देशहरूमा कस्तो कस्तो परिस्थिति आउँदै जान्छ भनेर बताउने, शिक्षा दिने, चेतावनी दिने, सजग तुल्याउने गर्दछ, गरेको पाइन्छ। र समस्याहरूमाथि कसरी विजय बन्ने भन्ने बारेमा येशूलाई विश्वास गर्नेहरू कसरी जयवन्त मण्डली, ख्रीष्टको शरीर भएर विजयी हुन सक्छन् भन्ने कुरा देखाइएको हामी पाउँछौँ। वास्तवमा यी कुराहरू नयाँ र रहस्यमयी कुराहरू त होइनन्, तर यी त येशूलाई विश्वास गरेर हिँड्ने को बीचमा प्रकट भइरहेको सहज र सरल कुराहरू पर्दछ। परमेश्वरले यी कुराहरूलाई विश्वास गर्ने सबैको पहुँचभित्र पार्नु भएको छ। वास्तवमा भन्नु हो भने हामी जसले येशूलाई विश्वास गरेका छौँ, पछ्याएको छौँ, हामी चाहिँ परमेश्वरले सबै समयमा सबै समस्याहरूमा हामीलाई दिनुभएको उपायहरूले हाम्रो जीवनमा काम गरेको कुराको साक्षीको बादलले घेरिएको हामी पाउँछौँ। यसमा विश्वास गर्ने मान्छेहरूले परमेश्वरको वचन उठाएर हृदयको विश्वासलाई मुखले अभिव्यक्त गरेर विजय हासिल गरेको कुराहरू पाइन्छ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ मानिसहरूले थाहा नपाइरहेको बेलामा, मानिसहरूले नसकिरहेको बेलामा परमेश्वरले आफ्नो जातिहरूको, आफूलाई पछ्याउनेहरूको पक्ष लिएर गर्नुभएको आश्चर्य कर्महरू पनि हामीले प्रशस्तै उदाहरणहरू पाएको छौँ। त्यसकारण या त हामी विश्वासीहरूले परमेश्वरको वचनलाई उठाएर विश्वास गर्दा परमेश्वरको तर्फबाट हाम्रो समस्याहरूको समाधान भएको होस्, वा परमेश्वर आफैले नै आफूलाई पछ्याउने जातिहरू, विश्वासीहरू, आफ्नो जनहरूको हितको निम्ति उहाँ स्वयंले अग्रसर भएर गरिदिनु भएको काम होस्, हामीसँग प्रशस्त अनुभवहरू, उदाहरणहरू, साक्षीहरू हामीसँग छ। अहिले हामी बाँचिरहेको समयको सम्बन्धमा लुकाको पुस्तक 21 अध्यायको 9 देखि 11 पद र त्यहाँ अरू पदहरू हामीले हेऱ्यौँ भने कस्तो समयमा हामी बाँचिरहेको छौँ र हाम्रो आर्थिकी, मानविकी, सामाजिक स्वास्थ्यसँग सम्बन्धित वातावरणीय अनि राष्ट्र राष्ट्रको बिचको सम्बन्धहरू अनि प्रकृतिजन्य प्रकोपहरू, वातावरणहरू कसरी भइरहेको छ, कस्तो हुँदै जाँदैछ भन्ने कुरा हामी थाहा पाउँदछौँ। यदि हामीले लुका 21 को 9 देखि 11 पदसम्म हेऱ्यौँ भने त्यहाँ हामीले पाउँछौँ कि त्यहाँ यस्तो लेखिएको छ कि त्यहाँ महामारीको कुरा गरिएको छ, प्राकृतिक प्रकोपहरूको कुरा गरिएको छ। अनि त्यो महामारी, त्यो प्राकृतिक प्रकोपहरू जो मानव जातिको विरुद्धमा चलिरहेछ, अहिले हामी बाँचिरहेको समयमा कोरोना भाइरसले पृथ्वीभरिको देशहरूमा र मानिसहरूमा, जाति जातिको मानिसहरूमा यसले सङ्कष्ट ल्याइरहेको छ। धेरै मानिसहरू आतङ्कित छन्, धेरै मानिसहरूको अगाडि कुनै समाउने हाँगा र टेक्ने ठाउँ देखिएको छैन। अहिले हाम्रो मानविकी भौतिक क्षेत्रमा औषधि उपचारहरू छैनन्। त्यसो हुँदाखेरि यो विशुद्ध अहिले हाम्रो समयमा यो कुरो चाहिँ विशुद्ध रूपमा आत्मिकी लडाईँ, आत्मिकी युद्धको रूपमा आइरहेको छ। र येशू ख्रीष्टलाई पछ्याउने सबै विश्वासीहरूले येशू ख्रीष्टमा भएर यो आत्मिकी लडन्त लडेर यो अन्धकारमा फैलने रूढी र यो महामारीलाई विजय गर्नुपर्ने अवस्था छ। कहिलेकाहीँ मानिसहरूको विचार यस्तो पनि हुन्छ, कसैले यसो भनेको, यसरी प्रचार गरेको पनि हामीले सुनेको हुन सक्छौँ। यो कुरा बाइबलमा लेखिएको छ र त्यसै हुनाले यो परमेश्वरको इच्छा हो। मानिसहरूमा अपव्यवस्था बढेर गएको, मानिसहरूको विद्रोही भावहरू अनि भ्रष्टताहरू बढेर गएको हुनाले यो कुरा हुन आयो, यो परमेश्वरको इच्छा हो भनेर कतै कुनै समयमा वचनमाथिको प्रकाशको अभावले, ज्ञानको अभावले वा कुनै कुराको कमीको अभावले हामीले यसो भनेको हुन सक्छौँ, सुनेको हुन सक्छौँ। तर यदि हामीले बाइबललाई गहिरिएर हेर्ने हो भने र बाइबलमा भएको वचनको प्रकाश पाउने हो भने यो कुरा उपयुक्त होइन भन्ने हामी थाहा पाउँछौँ। त्यसो भएदेखि बाइबलमा लेखिएको छ अनि बाइबलमा लेखिएको अगमबाणी अनुसारको परिस्थितिमा अहिलेको पुस्ताहरू गुज्रिरहेको छौँ र अहिलेको पुस्ताहरूले हरेक प्रकारले चुनौतीहरू पाइरहेको छ भनेदेखि यो चाहिँ के हो त, कसरी आयो त भन्ने कुरा हेर्ने हो भने मत्ती 24 अध्यायको 15 पदमा हेऱ्यौँ भने त्यहाँ यस्तो लेखिएको छ, दानियलद्वारा अगमबाणी गरिएको कुरा छ। त्यहाँ भनिएको छ, विनाशकारी घृणित थोक पवित्र स्थानमा खडा भएको हुँदाखेरि यी सबै मानवीय सङ्कष्टहरू उत्पन्न भएर आएको छ। अब यो विनाशकारी घृणित थोक पवित्र स्थानमा खडा गराइएको भएको भन्ने के हो? हामीलाई थाहा छ, मानिसहरूले परमधन्य जीवित परमेश्वरलाई छोडेर उहाँले सृष्टि गर्नुभएको थोक वस्तुहरूलाई आफ्नो आराध्य देव आराधना गर्ने, हृदय चढाउने, भक्ति चढाउने बनाइरहेको छन् भने अर्कोतर्फ मानिसहरूको जीवनशैलीमा, प्रवृत्तिमा धेरै किसिमको जटिलताहरू, भ्रष्टताहरू, अनाज्ञाकारिताहरू, स्वाभाविक प्रेम रहितको कुराहरू, स्वार्थको, लोभको, फुटको, झैझगडाको कुराहरूले जनसामान्यदेखि लिएर सङ्गठित क्षेत्रका मानिसहरूदेखि लिएर संस्थागत उचाइमा भएका मानिसहरू, सरकारमा भएका मानिसहरू सबैतर्फ यो किसिमको सङ्कष्ट देखिन्छ। यसलाई परमेश्वरले भन्नुभयो, विनाशकारी घृणित थोक चाहिँ पवित्र स्थानमा बसाइएको। यो बसाउने कुरा कोबाट भएको छ भन्दा पृथ्वीका मानिसहरूबाट नै भएको छ। र यो परमेश्वरको वचनमा उल्लेख गरिएको हुनाले परमेश्वरको इच्छा नभएर परमेश्वरले यो दुःख कष्ट मानव जातिमा ल्याएर मानव जातिको हृदय र आँखालाई चाहिँ परमेश्वरतर्फ ल्याउनको निम्ति परमेश्वरले गर्नुभएको नभएर यो चाहिँ मानिसहरूले ईश्वरको सट्टामा ईश्वरले बताउनु भएको, ईश्वरले दिनुभएको मापदण्डको जीवन, विश्वासको जीवन भन्दा फरक प्रकारको जीवन बिताउँदै गइरहेको हुनाले उत्पन्न सङ्कष्ट हो यो। त्यसो भएको हुँदा परमेश्वरको व्यवस्था चाहिँ हरेक सङ्कष्टको समयमा आफूलाई पछ्याउने जातिहरूलाई, उहाँलाई पछ्याउने उहाँका जनहरूलाई त्यो सङ्कष्टबाट, त्यो महामारीबाट, त्यो दुःखबाट बाहिर निकाल्नु रहेको छ। हामीलाई थाहा छ, येशू ख्रीष्ट चाहिँ हाम्रो विश्वासको र व्यवस्थाको केन्द्रमा हुनुहुन्छ। अनि मानिसहरूको निम्ति परमेश्वरले व्यवस्था उहिल्यैदेखि दिनुभयो र परमेश्वरलाई पछ्याउने विश्वासीहरू, जसलाई हामी इसाईहरू, क्रिस्चियनहरू पनि भन्छौँ, परमेश्वरलाई पछ्याउने यी विश्वासीहरूको निम्ति यी विश्वासीहरूलाई परमेश्वरले कसरी हेर्नु भएको छ, येशूलाई विश्वास गर्नेहरूलाई परमेश्वरले कुन स्थानमा राख्नु भएको छ, कस्तो चित्रण गर्नुभएको छ भन्ने कुरा हामी सबै विश्वासीहरूले जान्नु खाँचो छ। र एफिसीको पुस्तकमा तपाईँले 22 र 23 पदमा हेर्नुभयो भने त्यहाँ विश्वासीको सम्बन्धमा परमेश्वरले के ठान्नु भएको छ त्यो कुरालाई त्यहाँ धेरै राम्ररी देखाएको हामी पाउँछौँ। हामी त्यो वचनलाई हेर्नेछौँ जो एफिसीको पुस्तकमा छ।
22 र 23 पदमा यी कुराहरू लेखिएको छ। परमेश्वरले सबै कुरा उहाँको पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो। तपाईँ र मेरो विश्वासको केन्द्र, विश्वासको मुख्य भूमिका जो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, यहाँ लेखिएको छ कि परमेश्वरले सबै कुरा मण्डलीको निम्ति उहाँलाई शिर बनाइदिनु भएको छ र परमेश्वरले सबै कुरा उहाँको पाउमुनि राखिदिनु भएको छ। भन्नुको अर्थ तपाईँ र मेरो शिर स्वयं प्रभु येशू ख्रीष्ट हुनुहुन्छ र सबै कुराहरू शासन, सिंहासन, महिमा, शक्ति, प्रधानता, अन्धकारको शक्तिहरू सबै कुराहरू जे पनि छ त्यो चाहिँ येशू ख्रीष्टको पाउमुनि छ। र तपाईँ र मलाई 23 पदमा चित्रण गरिएको छ, जुन मण्डली उहाँको शरीर, उहाँको पूर्णता हो र उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ। तपाईँ म जति पनि पृथ्वीमा येशूलाई विश्वास गर्ने र येशूलाई पछ्याउनेहरू छन्, हामी चाहिँ उहाँको शरीर हौँ, हामी उहाँको मण्डली हौँ। हाम्रो शिर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ र हामीलाई परमेश्वरले प्रभु येशू ख्रीष्टको शरीरमा बोलाउनु भएको हुनाले, हामी नै परमेश्वरको मण्डली भएको हुनाले, येशू चाहिँ हामी मण्डलीको शिर हुनुभएको हुनाले र येशूको पाउमुनि सबै शक्ति, अधिकार, शासन, राज्य, महिमा उहाँको पाउमुनि भएको हुनाले अन्धकारमा फैलने रूढीहरू, दिनमा उडेर आउने बाणहरू सबैमाथि येशू ख्रीष्टद्वारा उहाँको मण्डली अथवा उहाँको शरीरले विजय पाउन सक्छ। यो चाहिँ परमेश्वरले पृथ्वीमा भएको आफ्नो मण्डलीलाई देख्नु भएको कुरा हो। जहाँसम्म तपाईँ र मेरो सवाल छ, हामी ख्रीष्ट विश्वासी भएको हुनाले हामीले आफैलाई परमेश्वरले हामीलाई जसरी देख्नुहुन्छ, जसरी हेर्नु भएको छ, जसरी बताउनु भएको छ, त्यसरी चाहिँ हेरेको छौँ कि छैनौँ? हाम्रो आजको खाँचो चाहिँ हामीले आफूलाई परमेश्वरले जसरी हेर्नुहुन्छ त्यसरी हेर्नु हो, जे को रूपमा पहिचान दिनुभएको छ त्यो पहिचानलाई स्वीकार गर्नु हो र त्यस अनुसार विश्वासको वचनहरू उठाएर हामी सबै किसिमको समस्याहरू, दुःखहरू, महामारीहरू, प्रकोपहरूको सामना गर्नु हो। हामीले कुनै पनि बाइबलमा बताइएको प्रकोपहरू नआओस् भनेर भन्न सक्दैनौँ। प्रभु येशूले भन्नुभयो, यी घटनाहरू घट्न खाँचो नै छन्, तर मैले त विश्वास गर्नेहरूको खातिर यी घटनाहरूको मात्रालाई मैले घटाएको छु। जब परमेश्वरले यो कुरा घटाउनु भयो भने विश्वास नगर्नेहरूले पनि यसबाट फाइदा पाउँछन्। अनि बाइबलमा बताइएको छ, परमेश्वरको जनको कारण मानिसहरूले सुरक्षा र शान्ति उपभोग गर्छन्। यो परमेश्वरको व्यवस्था हो। त्यसैले आज विश्वव्यापी रूपमा कोरोना भाइरसको आतङ्क, त्रास र त्यसबाट उत्पन्न मानिसहरूको मृत्यु, त्यो मृत्युसँग गाँसिएको मानवीय संवेदना, दुःख, कष्ट र डरको वातावरण भइरहेको समयमा येशूले उहाँका विश्वासीहरूलाई, परमेश्वरले आफ्नो मण्डलीहरूलाई चाहिँ विश्वासमा खडा भएर यो आत्मिक युद्धमा विजयी हुनको निम्ति बोलाउनु भएको छ। अघि मैले तपाईहरूलाई भने कि यो चाहिँ एउटा आत्मिक युद्ध हो अनि आत्मिक युद्धमा सहभागी हुने चाहिँ परमेश्वरको आत्मा, उहाँका स्वर्गदूतहरू पनि हाम्रो युद्धमा सहभागी हुनुहुन्छ। यदि तपाईँले मत्ती 26 अध्यायको 53 पदमा पढ्नुभयो भने आफूलाई सङ्कष्ट परेको बेलामा येशू ख्रीष्टले भन्नुभएको थियो के मेरो पिताले स्वर्गदूतहरूका 12 पल्टन मेरो निम्ति पठाइदिनुहुन्न र? परमेश्वर जो मानवीय व्यवस्थामा मानिसको रूपमा हुनुहुन्थ्यो र मानवीय व्यवस्थामा भएका सबै प्रकारको जटिलताहरूबाट परमेश्वरको उदाहरणको निम्ति र तपाईँ र म विश्वासीहरूको उदाहरणको निम्ति पनि येशू ख्रीष्टले मानविकी समाजमा, व्यवस्थामा, राजनीतिमा, पर्यावरणीय वातावरणहरूमा भित्र रहेर मानवीय परम्परा मूल्य मान्यतामा रहेर काम गरेर उहाँले जो उदाहरण दिनुभयो, उहाँले आफ्नो भित्री शक्ति, आत्मिकी शक्तिको सम्बन्धमा भन्दाखेरि यो कुरा बताउनु भयो कि मेरो पिताले यदि मैले चाहेँ भने स्वर्गदूतहरूका 12 पल्टन मेरो निम्ति पठाइदिनुहुन्न र? निश्चय नै पठाउनुहुन्छ। अहिले परमेश्वरले तपाईँ र मलाई येशू ख्रीष्टमा हेर्नुभएको छ। ख्रीष्ट हाम्रो, हामी मण्डली हौँ र ख्रीष्ट हाम्रो शिर हुनुहुन्छ, हामी चाहिँ शरीर हौँ भने परमेश्वरको त्यो आत्मिकी शक्तिहरू पनि हाम्रो निम्ति उपलब्ध छ। म त एक दिन मेरो अफिसमा एकजना गुरुबा आउनुभयो, हामीले केही संस्थागत कुराहरू गऱ्यौँ, मण्डलीको कुराहरू गऱ्यौँ। अनि जब उहाँ जाने बेला भयो, अनि मैले अहिले चलिरहेको महामारीको विषयमा मैले भने, गुरुबा हामी सबै येशूलाई पुकारा गर्नेहरूको निम्ति प्रार्थना गरौँ, त्यसपछि हाम्रो देश नेपालको निम्ति प्रार्थना गरौँ, सरकारको निम्ति, सामाजिक सङ्घ संस्थाहरूको निम्ति, स्वास्थ्य क्षेत्रको निम्ति प्रार्थना गरौँ, ताकि सरकारले सबै कुराहरूको व्यवस्था राम्ररी गर्न सकेको होस्, ल प्रार्थना गरौँ भने मैले। अनि उहाँले के भन्नुभयो, पख्नुहोस् म तपाईँलाई एउटा दर्शनको बारेमा बताउनु पर्यो भन्नुभयो। चीनबाट यो कोरोना भाइरस फैलिएको खबर हामी कहाँ आउनुभन्दा करिब 3 महिनाभन्दा अगाडि, 3 महिना अगाडि उहाँले एउटा दर्शन पाउनुभएको रहेछ। त्यो दर्शन कस्तो थियो भन्दा उहाँको अगाडि हामी बसेको पृथ्वी आयो, अनि त्यो पृथ्वी घुम्यो, घुमेर उहाँको आँखा अगाडिको कुनै भागमा रोकिएपछि त्यो भाग ठुलो भएर आयो, ठुलो भएर आयो। अनि उहाँले त्यहाँ चाहिँ मानिसहरू आत्तिरहेको, तर्सिएको, हताश भएको, अनि त्यो देशमा, त्यो ठाउँमा, विभिन्न ठाउँमा मानिसहरू मरिरहेको, लासहरू जतासुकै भएको उहाँले देख्नुभयो। त्यो पृथ्वी फेरि घुम्यो, फेरि अर्को ठाउँ आयो, अनि उहाँको आँखा अगाडि त्यो ठाउँ फेरि ठुलो भएर प्रष्ट भएर आयो। त्यसरी उहाँले धेरै ठाउँहरूमा त्यो दर्शनमा मानिसहरू हताश भएको र मरिरहेको देख्नुभयो। अनि त्यो सबै विभिन्न ठाउँ उहाँले देखिसकेपछि त्यो पृथ्वी हरायो उहाँको अगाडिबाट र एकजना परमेश्वरको दूत आउनु भएर उहाँले ठुलो स्वरमा भन्नुभयो, जो जोसँग निश्चयता छ तिनीहरूलाई यसले हानि गर्ने छैन, तर तिनीहरू बाँच्नेछन्। त्यसपछि उहाँ बिउतनुभयो अनि आउने हप्तामा उहाँले देखेको दर्शन आफ्नो मण्डलीलाई सुनाउनु भयो। अनि उहाँले भन्नुभयो, विभिन्न देश देशमा, विदेशमा धेरै मानिसहरू मरिरहेको, हताश भएको, दुखी भएको देखेँ। यो के हो थाहा छैन, हामीले प्रार्थना गर्नुपर्छ वा देश देशको बिचमा कुनै किसिमको लडाइँ झगडा पो हुने हो कि भन्नुभयो। अनि त्यसो भनिसकेपछि मण्डलीले त्यो कुरा सुन्यो। समयहरू बितेर गयो। 3 महिनापछि जब यो कोरोना भाइरसको महामारीको बारेमा जतासुकै अप्रिय घटना र खबरहरू सुनिन थालियो, अनि उहाँको मण्डलीको एकजना अगुवाले भन्नुभएछ, गुरुबा तपाईँले देख्नुभएको त्यो दर्शन त यो कोरोना भन्ने भाइरस महामारी रहेछ। यहाँ तपाईँ र मैले बुझ्नुपर्ने र पक्रिनुपर्ने एउटा मुख्य कुरा के छ भन्दा, त्यो दर्शनमा परमेश्वरको दूतले निश्चयता भएकाहरूलाई यसले हानि गर्ने छैन, तिनीहरू बचाइनेछन्, तिनीहरू बाँच्नेछन् भन्नुभयो। र त्यो परमेश्वरको दूतले दिनुभएको सन्देशमा क्रिस्चियनहरू भन्ने कुरा थिएन। त्यहाँ के थियो? निश्चयता भएकाहरू। आज तपाईँ र मैले हाम्रो निजी निश्चयता विकास गर्नुपर्नेछ, निजी निश्चयता बनाउनु पर्नेछ। हामीमध्ये धेरैको निश्चयता छ, कतिको निश्चयता नहोला, कोही निश्चयतामा कमजोर होलान्। आज त्यो समय आयो, हामीले धेरै नै निश्चयता बनाउनु पर्ने हो। हामीले हाम्रा अरू विश्वासीहरूलाई पनि हृदयको निश्चयता परमेश्वरको वचनलाई उठाएर वचनमा आधारित भएर वचनमा खडा रहेर हृदयको निश्चयता बनाउनु पर्ने खाँचो भइरहेको छ। त्यसकारणले यतिखेर मानविकी रूपमा हामीसँग कुनै शस्त्र अस्त्र छैन। कोरोना भाइरस विरुद्ध परीक्षण त भइरहेछ, प्राविधिकहरूले वैज्ञानिकहरूले यसको विरुद्धको एन्टिडोटहरू, एन्टिबायोटिकहरू, औषधिहरू बनाउने प्रक्रियामा छ। तर अहिले तपाईँ र मसँग भएको हतियार चाहिँ पुरै आत्मिकी हतियार हो। त्यो हतियार हामी आफै परमेश्वरमा रहनु र परमेश्वरले भनेअनुसारको वचनहरू उठाउनु चाहिँ हाम्रो निम्ति अहिले आत्मिकी हतियार बनेको छ। र जो जोसँग यो आत्मिकी हतियार छ र आफूसँग भएको कुरामा जो जो निश्चिन्त छन् तिनीहरू बचाइनेछन्। किनभने ती आत्मिकी हतियारहरू चाहिँ खाँचो परेको बेलामा प्रयोग गरेर परमेश्वरको सामु खडा हुनु र खडा भएकाहरूद्वारा अरू अरूलाई पनि साक्षी पुग्नु, परमेश्वरको सुसमाचार प्रचार हुनको निम्ति परमेश्वर हाम्रो पक्षमा खडा हुनुभएको छ। त्यसै कारण आउनुहोस् हामी आज यो आत्मिकी हात हतियार उठाउनुपर्छ। हिब्रू 1 अध्यायको 14 पदमा यदि हामीले हेऱ्यौँ भने त्यहाँ परमेश्वरले भन्नुभयो, स्वर्गदूतहरू मुक्ति पाउनेको खातिर सेवा गर्ने आत्माहरू हुन्। परमेश्वरसँग जो स्वर्गदूतहरू हुनुहुन्छ उहाँहरू चाहिँ पृथ्वीमा हामी जो येशूलाई पुकार्ने, येशूलाई पछ्याउने विश्वासीहरू छौँ अनि हामी चाहिँ मुक्ति पाउनको निम्ति उहाँमा छौँ भने स्वर्गदूतहरू तपाईँ र मेरो सहायक हुन्। किन हुन्? सबै कुराहरूमा सहायता गर्नको लागि। तर यदि तपाईँले आफ्नो स्थानलाई चिन्नु भएको छैन, पहिचान गर्नुभएको छैन, त्यो तपाईँले आफ्नो निजी विश्वासमा ल्याउनुहुन्न, व्यवस्था गर्नुहुन्छ र हामीले चाहिँ संसारमा देखेको कुराहरूमा भर परेर, संसारमा भएको कुराहरू सुनेर हामीले आफ्नो हृदयको विश्वासलाई कमजोर पार्छौँ अनि विश्वासको जगमा उभिएको छैनौँ र हामी थाहा गर्दैनौँ कि परमेश्वरको स्वर्गदूतहरू म मुक्ति पाउनेको खातिर सेवा गर्ने आत्मा हुन् भन्ने हामीलाई थाहा छैन भने हामी जोखिममा पर्न सक्छौँ, नाशमा पर्न सक्छौँ। त्यसैले प्रभुका प्रियजनहरू, हाम्रो निम्ति परमेश्वरमा साहस छ। अनि परमेश्वर येशू ख्रीष्टले को एउटा वचन मलाई अहिले याद आयो, जोहरूसँग परमेश्वरको अगाडि उभिँदा साहस छ तिनीहरू बचाइनेछन्। त्यसकारण हामी आफ्नै बल र शक्तिमा खडा भएर हामी बलियो हुने होइन। इफिसीको पुस्तकमा लेखेको छ, तिमीहरू उहाँको बल र सामर्थ्यमा खडा हो। अहिले हामी खडा हुने भनेको परमेश्वरको वचनमाथि खडा हुने, त्यो परमेश्वरको वचनलाई सकेसम्म धेरै समय मनन गर्ने, चिन्तन गर्ने, स्वीकार गर्ने, विश्वास गर्ने, भन्ने, घोषणा गर्ने, त्यसलाई तपाईँ र मैले आफ्नो निजी बनाउने, एकदमै निजी बनाउने। अनि तपाईँले त्यो वचन अनुसारको सामर्थ्य र शक्ति तपाईँसँगै भएको, सँगसँगै भएको तपाईँले देख्नुहुन्छ। अनि यो देखाइले तपाईँलाई अन्धकारबाट फैलिएको यो रूढीमाथि, कोभिड-19को महामारीमाथि तपाईँलाई विजय तुल्याउँछ। हिब्रू 1:14 स्वर्गदूतहरू चाहिँ मुक्ति पाउनेको खातिर सेवा गर्ने आत्मा हुन् भनेर भनेको छ। के तपाईँ मुक्ति पाउने हुनुहुन्न र? तपाईँ र हामी त मुक्ति पाउनेहरू हौँ। अनि अर्को कुरा, के तपाईँ र म येशू ख्रीष्टद्वारा पठाइएका छैनौँ र? के येशू ख्रीष्टले तपाईँ र मलाई अन्धकारमाथि, प्रधानतामाथि, सर्प र बिच्छीमाथि शासन गर्ने अधिकार दिनुभएको छैन र? प्रियहरू, लूका 10:19 हेर्नुहोस्, त्यहाँ येशू ख्रीष्टले तपाईँ र मलाई अन्धकारमाथि, सर्प र बिच्छीमाथि शासन गर्ने, शत्रुको सबैमाथि शासन गर्ने अधिकार दिनुभएको छ। अनि तपाईँ र म चाहिँ यूहन्ना 17 अध्यायको 18 पद अनुसार पठाइएका हौँ। त्यहाँ लेखेको छ कि परमेश्वर पिताले येशूलाई पठाउनु भयो। जब येशू पृथ्वीमा मानिसहरूको बीचमा परमेश्वरको उदाहरण हुन आउनुभयो र विश्वासको सुसमाचार ल्याउनुभयो र हामी येशूसँगै र येशू पछि भएका हामी जो पनि चेलाहरू छौँ, हाम्रो निम्ति उहाँ उदाहरण हुनुभयो। अनि येशूसँग चाहिँ परमेश्वरको त्यो आत्मिकी हात हतियार, अख्तियार र शक्ति येशू ख्रीष्टमा थियो। परमेश्वर पिताले येशूलाई केही नभएको मगन्ते हरुवाको रूपमा पठाउनु भएको होइन। येशू ख्रीष्टले यूहन्ना 17 अध्यायको 18 पदमा भनेको छ, जसरी मलाई मेरो पिताले पठाउनु भयो त्यसरी नै म पनि तिमीहरूलाई पठाउँछु। अर्थात् तपाईँ र म पठाइएका छौँ। येशू ख्रीष्टले तपाईँ र मलाई लूका 10:19 बयान गरिएको अधिकार शक्तिहरू जसले शासन गर्छ त्यो अधिकार र शक्ति दिएर तपाईँ र म पठाइएका छौँ भने तपाईँ र म अन्धकारबाट आउने रूढी, दिनमा आउने बाण, सरकारमा आउने परिवर्तन, प्रकृतिमा हुने गडबडी, यो कुरालाई देखेर हामी हरेस खानु पर्दैन, किनभने हाम्रो स्रोत चाहिँ परमेश्वर स्वयं हुनुहुन्छ। एउटा कुरा चाहिँ साँचो हो, हामीले भुइँचालोलाई नहोस् भनेर प्रार्थना गर्नु सक्दैनौँ। आकाशबाट खस्ने पिण्डहरू, एस्टेरोइडहरू नखसुन् भनेर प्रार्थना गर्नु सक्दैनौँ, किनकि ती घटनाहरू चाहिँ परमेश्वरले पहिल्यैबाट तय गर्नुभएको छ। तर ती घटनाहरू हुँदा तपाईँ र म चाहिँ येशू ख्रीष्टमाथि विश्वास राखेर कसरी खडा हुने त्यो चाहिँ हाम्रो बाइबलले बताउँछ। अनि बाइबलले भन्छ वचन नजिकै छ, रोमीको पुस्तकमा लेखिएको छ। अनि त्यो वचन चाहिँ तपाईँको मुखैमा छ, तपाईँको हृदयमै नै छ। त्यो परमेश्वरको वचनलाई तपाईँले हृदयमा राख्नुहोस्, तपाईँको मुखमा ल्याउनुहोस्, त्यसले तपाईँलाई परमेश्वरको आत्मिकी शक्तिमा खडा गर्छ र सबै किसिमको सङ्कष्टहरूमाथि विजय तुल्याउँछ। अब म एउटा सल्लाह दिन चाहन्छु, तपाईँ र मैले वचनमाथि उद्यमी ध्यान दिनुपर्ने हुन्छ। एकदमै उद्यमी ध्यान भनेको वचनको धेरै प्रकाश पाउने, वचनलाई सबै पक्षबाट बुझ्ने, अर्थहरू खुल्ने, अनि त्यो अर्थ तपाईँ र मेरो हृदयको क्षेत्रमा, हाम्रो दिमागमा, समझको क्षेत्रमा खुलेको हुनुपर्छ। जे कुरा खुल्छ त्यसलाई हामीले मुखले घोषणा गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। तपाईँ र मैले कसरी मुक्ति पायौँ? रोमीको पुस्तकमा लेखेको छ, हृदयमा विश्वास गरेर मुखले स्वीकार गरेर मुक्ति पायौँ। हेर्नुहोस्, एउटा बिमारबाट निको हुनु, एउटा समस्याको समाधान हुनु, एउटा हैजाबाट बाँच्नु भन्दा मुक्ति पाउनु धेरै अर्थमा महान कुरा हो। हृदयले विश्वास गर्दा, मुखले स्वीकार गर्दा, यो कुरा रोमी 10 अध्यायको 8 देखि 10 पदसम्म तपाईँले पढ्नुहोस्। हृदयले विश्वास गर्दा र मुखले स्वीकार गर्दा हामीले मुक्ति जस्तो अमूल्य कुरा त पायौँ भने यो हैजा हाम्रो जीवनबाट, हाम्रो परिवारबाट, हाम्रो समुदाय, हाम्रो देशबाट हटेर जान त मुक्तिभन्दा ठुलो मूल्यको त कुरा होइन। यदि तपाईँले मुक्ति चाहिँ त्यसरी पाउनु भएको छ भने यसलाई पनि तपाईँले त्यसरी नै छुटकारा पाउन सक्नुहुन्छ। यो कुरो बाइबलले सिकाएको छ। यो कुरा अरूहरूले गरिदिएर हुन आउने होइन, तपाईँ र मैले आफैले आफ्नो निजी जीवनको निम्ति, हाम्रो परिवारको निम्ति, हामीले परिवारको सदस्यलाई यो कुरा सिकाउनु पर्यो, सङ्घी क्रिस्चियन विश्वासीलाई सिकाउनु पर्यो, हाम्रो मण्डलीमा हामीले यो कुरा सिकाउनु पर्यो, ताकि मानिसहरूलाई परमेश्वरले जसरी निजी स्तरमा उहाँसँगको सम्बन्धमा बोलाउनु भएको छ, यो कुरा पनि निजी स्तरमा नै हुन आउँछ। अरूले विश्वास गरिदिएर केही अस्थायी रूपमा काम चाहिँ गर्छ, तर त्यसको दिगोपन हुँदैन। अनि यो महामारी अन्धकारको शक्तिलाई परास्त गर्ने भन्ने कुरा चाहिँ वैयक्तिक स्तरमा, निजी विश्वासमा, परमेश्वरको सम्बन्धमा हामीले गर्नुपर्ने हुन्छ। त्यसकारण तपाईँ र ममा परमेश्वरको वचनमाथि एकदमै विश्वास हुनु पर्यो। अनि त्यो विश्वास आफैले गरेको विश्वास हुन आउँछ भने निश्चयता हुनु पर्यो। अब कहिलेकाहीँ हामीलाई यस्तो लाग्छ, मैले यो वचन विश्वास गरेको छु, म यो वचन जान्दछु, मलाई यो थाहा छ, मैले यसलाई विश्वास गरेँ, तर खोइ केही भएको छैन त। तपाईँको निजी विश्वासमा तपाईँ कुनै चिन्ह वा आश्चर्य काम वा कुनै अनुभूति खोज्दै हुनुहुन्छ भने कृपया त्यो खोज्न छोडिदिनुहोस्। तपाईँले हृदयले विश्वास गर्नुहोस्। परमेश्वरले तपाईँलाई कुनै चिन्ह दिनुहुन्छ, कुनै आश्चर्य काम देखाउनुहुन्छ वा केही गर्नुहुन्छ, त्यो परमेश्वरको खुसीको कुरा हो। तपाईँ र मैले खोजेर र मागेर पाउने कुरा होइन। परमेश्वरको वचनमा लेखिएको छ, तपाईँले विश्वास गर्नु अति उत्तम र योग्य कुरा हो। अनि विश्वास गर्नु, निश्चयता हुनु भनेको चाहिँ भरोसा गर्नु हो। अब यो भरोसा चाहिँ हामी कसरी गर्छौँ भन्दाखेरि हाम्रो बोली वचनमा, भेटघाटमा, कुराकानी हुँदा हामीले परमेश्वरको वचनमा जो विश्वास गरेको छौँ, त्यो विश्वासले जे व्यवहार देखाउँछ, त्यो व्यवहारमा जे कुरा हुन्छ त्यसलाई भन्नु सुनाउनु चाहिँ विश्वास गर्नु हो। हामी चाहिँ नकारात्मक कुराहरू गर्दै हिँड्छौँ, आशा नभएको कुरा गर्छौँ, तर्सिएको कुरा गर्छौँ, हानि नोक्सानी हुने कुरा भन्दै हिँड्छौँ, शङ्का गर्दै हिँड्छौँ भने हामीले भरोसा राखिँदैन। भरोसा गर्नु भनेको परमेश्वरको वचनमाथि विश्वास गरेर वचनले जे काम हुन्छ भनेको छ त्यही हुन्छ भनेर मानिसहरूलाई बताउनु, स्वीकार गर्नु, विश्वास गर्नु। त्यसकारण प्रियहरू, तपाईँ र म नडराउँ। परमेश्वरको आत्मा हामीमाथि हुनुहुन्छ। परमेश्वरको स्वर्गदूतहरू चाहिँ मुक्ति पाउनेको खातिर सेवा गर्नेहरू हुन् र तपाईँले गरेको विश्वासले यो रूढीमाथि तपाईँ विजय पाइसक्नु भएको छ। म तपाईँलाई भजन सङ्ग्रह 91 को 4 पददेखि 11 पदसम्म अध्ययन गर्ने, दिनहुँ अध्ययन गर्ने, बेला बेलामा अध्ययन गर्ने सल्लाह दिन चाहन्छु। भजन सङ्ग्रह 91 को 4 देखि 11 पदसम्म त्यहाँ पढ्नुहोला। त्यहाँ लेखिएको छ, रातमा चल्ने रूढी, दिनमा आउने बाणबाट तिमीलाई हानि हुने छैन। तिमीले तिम्रो छिमेकमा वरिपरि सयौँजना हजारौँजना त्यो रूढीले महामारीले मरेको देख्नेछौ, तर तिमी लोट्ने छैनौ, तिमीलाई हानि हुने छैन। तपाईँले परमेश्वरको यस वचनमाथि विश्वास गर्नै पर्छ। अरूहरूलाई पनि यो वचन विश्वास गर्न सिकाउनै पर्छ, किनभने हामी अहिले आत्मिक युद्धमा छौँ। हामीसँग कोरोनाको विरुद्ध, कुनै पनि प्रकारको महामारीको विरुद्ध लड्ने यही हतियार परमेश्वरले दिनुभएको छ। भजन सङ्ग्रह 91 को 11 पदमा विशेष अर्थ लाग्ने एउटा पद छ। त्यहाँ भनेको छ, परमेश्वरको स्वर्गदूतहरूले तपाईँलाई तपाईँको सबै मार्गमा रक्षा गर्नुहुन्छ। तपाईँले यसलाई विश्वास गर्नुहोस्, स्वीकार गर्नुहोस्। घरबाट निस्किने बित्तिकै भन्नुहोस्, मसँग परमेश्वरको स्वर्गदूत हुनुहुन्छ, उहाँले मलाई रक्षा गर्नुहुन्छ। हिब्रू 1:14, परमेश्वरको स्वर्गदूत चाहिँ मेरो सहायक हो, म मुक्ति पाउनेको खातिर सेवा गर्ने आत्मा हो। तपाईँ घोषणा गर्नुहोस्, विश्वास गर्नुहोस्, मनन गर्नुहोस्, तपाईँले जित्नुहुनेछ। अनि यो कुरा मैले तपाईँलाई प्रियहरू सिकाइरहेको छुइनँ, यो कुरा त परमेश्वरको वचनले सिकाउनु भएको छ। हितोपदेश 18 को 21 पदमा तपाईँले पढ्नुभयो भने यस्तो लेखिएको छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ। अहिले सारा पृथ्वीभरि सबै देश र जातिहरूको निम्ति जीवन र मृत्युको सिलसिला चलिरहेछ। कोरोना भाइरसले मृत्युको सिलसिलालाई अगाडि बढाइरहेछ। परमेश्वरले के भन्नुभयो हितोपदेश 18 को 21मा, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरू, त्यसलाई प्रेम गर्नेहरू भनेको विश्वासीहरू जसले परमेश्वरलाई प्रेम गर्नुहुन्छ अनि परमेश्वरले चाहिँ आफ्नो वचन बाइबलमा दिनुभएको छ, अनि हामी चाहिँ वचनलाई प्रेम गर्छौँ, परमेश्वरलाई प्रेम गर्छौँ। अनि वचन अनुसार गर्नेहरू, विश्वास गर्नेहरू, अनि त्यसरी घोषणा गर्नेहरू, त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानुपर्छ।
यदि तपाईले जीवनको वचन, विश्वासको वचनलाई स्वीकार गर्नुभयो, घोषणा गर्नुभयो भने त्यसको निश्चय नै त्यसको फल तपाईले खानुहुन्छ। तपाईले त्यो गर्नको साथसाथ परमेश्वरको आत्मा, परमेश्वरको स्वर्गदूतहरू पनि तपाईलाई सहायता गर्न खोजिरहेछन्। के तपाईलाई लाग्दैन परमेश्वरले तपाई र हामीलाई सहायता गर्नुहुन्छ? परमेश्वरको स्वर्गदूतहरूले सहायता गर्नुहुन्छ? तपाईलाई म एउटा कथा सुनाउन चाहन्छु। यो कथा वास्तविक घटना हो। आजभन्दा 960 देखि 560 ख्रिस्ट पूर्व यो घटना घटेको थियो। यो घटना घटेको देश चाहिँ इजरायल हो। अनि त्यहाँ इस्राएलीहरू थिए। त्यो समयमा यहुदामा हिजकिया भन्ने राजा हुनुहुन्थ्यो, जो चाहिँ परमेश्वरको भय राख्ने राजा हुनुहुन्थ्यो। र त्यतिखेरको समयमा अस्सुर भन्ने एउटा देश थियो जो ठुलो थियो। अनि आजको वर्तमान विश्वमा शक्तिशाली राष्ट्रहरू 5-7 राष्ट्रहरू छन्। त्यो समयमा अस्सुर देश चाहिँ धेरै शक्तिशाली देश थियो, त्यो ठुलो देश थियो। त्यसले आफ्नो वरिपरिका देशहरूलाई हडपेको थियो, त्यहाँको जातिहरूलाई उसले नाश गरेको थियो, त्यहाँ भएको सबै धन सम्पत्तिहरू उसले कब्जा गरेको थियो, असल कुराहरूलाई उसले लुटेको थियो। अनि त्यही सिलसिलामा एक दिन अस्सुर देशको राजा सनहेरीबले आफ्नो सेनाको सेनापति पठाएर हिजकियालाई एउटा सन्देश दिन्छ। त्यो सन्देशमा उसले के भन्छ भने, के मैले आक्रमण गरेको देशहरूका देवताले तिनीहरूलाई बचाउन सकेको छ र? के त्यहाँका मानिसहरूले तिनीहरूको देवतालाई पुकारेर बाँचेर? के तिमीहरूलाई थाहा छैन सनहेरीब राजाले त्यहाँ के गर्नुभयो? के ती देशका देवताहरूले सनहेरीब राजाको हातबाट बचाउन सकेको छ र? यो कुराहरू सनहेरीब राजाले उसको सेनापतिबाट हिजकिया राजाको प्रतिनिधिहरू र यरूशलेम सहरको मानिसहरूलाई सुनाउँछन्। अनि उसले योसम्म भन्छ, त्यो कुरा दोस्रो राजा 18 अध्यायको 31 पदमा लेखिएको छ। त्यो सेनापतिले के भन्छ भने, हे नगरवासीहरू हो, दरबारका प्रतिनिधिहरू हो, तिमीहरूले हिजकियाको कुरा नसुन। हिजकियाले के भनेको छ? परमप्रभुले हामीलाई बचाउनुहुन्छ भनेर हिजकिया राजाले तिमीहरूलाई ढाँटिरहेको छ, धोका दिइरहेको छ। त्यसको सट्टामा म यो नगरवासीहरूलाई, दरबारीहरूलाई म भन्छु, तिमीहरू चाहिँ हाम्रो महाराजा सनहेरीबसँग सन्धि गर्न आओ, मिल्न आओ, तिमीहरू समर्पण गर, हिजकियालाई छोडिदेऊ। किनभने कुनै पनि देशको देवताले सनहेरीबको हातबाट कसैलाई बचाउन सक्दैन। हुन पनि त्यो समयमा अस्सुर देशको वरपर भएका धेरै राज्यहरू, देशहरूलाई उनीहरूले कब्जा गरेका थिए। अनि जब हिजकिया राजाको प्रतिनिधिले सनहेरीब राजाको सेनापतिले के भन्यो भन्ने कुरा दरबारमा गएर सुनाउनुहुन्छ, तब दोस्रो राजा 19 अध्यायको 1 देखि 4 पदसम्म लेखिएको छ। हिजकिया राजाले भाङ्रा लाउनुभयो, परमप्रभुको मन्दिरमा जानुभयो, उहाँले पश्चाताप गर्नुभयो, बिन्ती पुकार गर्नुभयो, परमेश्वरलाई पुकार्नुभयो। अनि दरबारको कर्मचारीहरू, प्रतिनिधिहरूलाई परमेश्वरको अगमवक्ता यशायाह कहाँ पठाउनुभयो। अहिले हामी प्रार्थना गर्ने, विश्वास गर्ने, विश्वास बढाउने अनि परमेश्वरलाई खोज्ने त्यो खाँचोको समयमा छौँ। यो कुरा हामी सधैँभरि नै गरिरहनुपर्छ। यदि हामी कतिले त्यसरी एकदमै उद्देश्यपूर्ण तरिकाले समय लगाएर मेहनत गरेर गरेको छैनौँ भने हामीले गर्ने बेला आएको छ। र यदि यसरी मेहनत गरेर परमेश्वरलाई खोज्छौँ सधैँभरि भने अब कुनै पनि समस्यामा हामी विचलित हुँदैनौँ, हामी निराश हुँदैनौँ। हाम्रो हृदयमा परमेश्वरको शक्तिले काम गर्छ र हाम्रो नजिकमा जो आउँछन् उनीहरूले साहस पाउँछन्। तर हामीलाई देखेर मान्छेहरू अझै डराउने, निराश हुने, लुतो हुने, लुलो हुने त्यो कुरा हुँदैन, किनभने हामीमा परमेश्वरको शक्तिले बास गरिरहेको हुन्छ। अब प्रियहरू, म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। अब त्यसपछि के भयो भन्दा, जब अश्शूरको राजाको धम्की आयो यरूशलेम जित्ने, लिने, आक्रमण गर्ने, अनि हिजकिया राजाले जब परमेश्वरको सहायता खोजे, प्रार्थना गरे, अनि परमेश्वरको वचन सुनाउने पुजारीहरू, अगमबाणी बोल्ने अगमवक्ताहरूको खोजी भयो, तिनीहरूसँग भेटघाट भयो, प्रार्थना गरियो, तिनीहरूबाट वचनहरू सुने, तब के भयो? त्यो परिस्थितिलाई परमेश्वरले बदलिदिनु भएको छ। तपाईँले दोस्रो राजा 19 अध्यायको 35 पदमा गएर हेर्नुभयो भने त्यहाँ के पाउनुहुन्छ भन्दा, सनहेरीब राजा चाहिँ 1,85,000 प्रशिक्षित सेनाहरूसहित ऊ चाहिँ कुनै एउटा स्थानमा थियो। ऊ चाहिँ यरूशलेमलाई आक्रमण गर्ने पक्षमा थियो। जब विश्वासको वचन उठाए मानिसहरूले, परमेश्वरलाई पुकारा गरे, परमेश्वरको स्वर्गदूतहरू गएर त्यो छाउनीमा गएर 1,85,000लाई मारिदिए। हेर्नुहोस्, कोरोना भाइरस जो एउटा भाइरस हो, त्यो सनहेरीब राजाको प्रशिक्षित सिपाही भन्दा ठुलो कुरा होइन। कोरोना भाइरस जैविकीय कोष र गुण र क्षमतामा जत्रो छ, त्योभन्दा त सनहेरीब राजाको 1,85,000 सेनाहरू ठुला थिए भने यो त त्योभन्दा धेरै सानो छ। परमेश्वरले यसलाई नाश गर्न सक्नुहुन्न भन्ने छैन, तर सक्नुहुन्न भन्ने नसक्ने कुरा चाहिँ तपाईँ र मेरो विचारमा, विश्वासमा, आत्मिकतामा हुन सक्छ। परमेश्वरले सक्ने कुरा चाहिँ तपाईँ र मैले आज राख्ने बेला आएको छ। र यदि तपाईँले आफ्नो स्थानबाट विश्वासको कुराहरू उठाएर खडाउनु भयो भने तपाईँलाई यो महामारीबाट बचाउन, हाम्रो परिवारलाई बचाउन, हाम्रो जातिलाई बचाउन, हाम्रो राष्ट्रलाई बचाउन परमेश्वरको स्वर्गदूतहरू सदैव तयार छन्। हेर्नुहोस्, परमेश्वरको स्वर्गदूतहरूलाई चाहिँ भजन सङ्ग्रह 103 यस्तो लेखिएको छ कि स्वर्गदूतहरूको प्रकृति कस्तो छ भन्दा परमेश्वरको इच्छा पुरा गर्नेछ। तपाईँ र मलाई बचाउनु परमेश्वरको इच्छा छैन होला। तपाईँ के सोच्नुहुन्छ? तपाईँ ख्रीष्ट विश्वासी भएको हुनाले परमेश्वरको प्रशस्त इच्छा तपाईँलाई बचाउनु छ। अनि परमेश्वरको स्वर्गदूतहरू चाहिँ तपाईँलाई बचाउनको निम्ति त्यो मौका, त्यो अवसर, त्यो ठाउँ खोजिरहेछन्। यदि तपाईँ र मैले परमेश्वरलाई र उहाँको दूतहरूलाई, उहाँको आत्मालाई, उहाँको वचनलाई काम गर्न दियौँ भने तपाईँ र म मात्रै आफ्नो निम्ति विजयी हुने छैनौँ। हाम्रो परिवार, समुदाय, देश, राष्ट्र र यो पृथ्वीको निम्ति हामी विजयी हुन सक्छौँ। म यो शुभकामना परमेश्वरको वचनबाट दिन चाहन्छु। परमेश्वरको वचनबाट तपाईँलाई साहस दिन चाहन्छु र धन्यवाद।